नै हामीले आधार मान्दै हामीले विभिन्न गीतहरू सिर्जना गर्थ्यौँ, बनाउँथ्यौँ र हामीले त्यसलाई प्रयोगको रूपमा सङ्गीतको माध्यमद्वारा समाजमा किराँतीजनमा जनचेतनाको रूपमा हामी विस्तार गर्दै विभिन्न ठाउँमा पुग्थ्यौँ। र अहिले जस्तो सञ्चार माध्यम यातायात प्रविधि थिएन र पनि हामी कोसिस गर्थ्यौँ। र आज धेरै वर्षपछि यो ठाउँमा आउँदाखेरि म धेरै आत्मविह्वल भएको छु र यो अवसरप्रति म यो टिम अथवा यो समूह र पूजनीय गुरु गुरु आमाप्रति धेरै आभारी व्यक्त गर्न चाहन्छु। र म अलिकति थोरै आफ्नो कार्यक्रम पनि भएको कारणले छिटै बिदा माग्न चाहेको हो। र त्यतिखेरको सिर्जना अहिले सम्झिँदाखेरि मैले धेरै सिर्जनाहरू गरेको थिएँ, त्यो मध्येको किराँती चेलीबेटी हो र छेकु छाची चाहिँ यहाँबाट रेकर्ड भएको मैले गाउनुपर्छ भन्नुभएको थियो। मसँग ट्र्याक पनि थियो त थियो, तर अलिकति अब शब्दहरू भुलिहालेँ कि भनेर मैले यतिकै तपाईँहरूको लागि गाउने कोसिस गर्छु। र म प्रति भएको कुनै भुलहरू छ भने माफी माग्दै यो सानो टुक्रा। छेकु छाची लाम लामसा खारिने है लामकांसा, छेकु छाची लाम लामसा खारिने है लामकांसा, उनखानु लोटु हेरा छाम्लु याङसा लाक्लुसा, उनखानु लोटु हेरा छाम्लु याङसा लाक्लुसा। हजुर, मैले धेरै गाउन सकिनँ, माफी चाहन्छु। र यो भित्र एउटा आत्मीयता छ। हामीले यो गीत गाउँदै हिँड्दाखेरि कति किराँतीहरू रुनुहुन्थ्यो। अहिले पनि भर्खरै विशेष गरी मैले हाम्रो अध्यक्षज्यू केरसिंह, पूजनीय केरसिंह अध्यक्षज्यूको अनुरोधबाट पनि मैले गाउन चाहेको। उहाँले भन्दै हुनुहुन्थ्यो यो गीतले मान्छेहरू धेरै रुन्थे, अरू गीतहरू पनि थिए त्यस्तो। र अहिले पनि भर्खरै पूजनीय गुरु गुरु आमाले मलाई आशीर्वाद दिनुभएको छ, अरू धेरै यस्तो गीतहरू हामीले निर्माण गर्नुपर्छ, मैले त्यसलाई मनमा लिएको छु। र गुरुले मलाई एकदमै माया गर्नुहुन्थ्यो, आफ्नो छोराछोरीलाई जस्तै माया गर्नुहुन्थ्यो। त्यो अझै पनि मैले सम्झिँदाखेरि आत्मविह्वल हुन्छु। र त्यतिखेर आश्रममा बोलाएर मलाई भन्नुहुन्थ्यो, हामी किराँती शास्त्रीय सङ्गीत निर्माण गरौँ भन्दै हुनुहुन्थ्यो। र मैले त्यतिखेर विभिन्न कारणवश आफूले त्यो आफ्नो तर्फबाट पुरा गर्न सकिनँ। मैले केही गीतहरू मात्रै निर्माण गरेँ र उहाँहरूकै आशीर्वादले म आज सङ्गीत क्षेत्रमै छु र सङ्गीत क्षेत्रलाई निरन्तर आफू बाँच्ने आधार पनि बनाएर काठमाडौँ उपत्यकामा आफू सङ्गीत क्षेत्रमै बाँचिरहेको छु र जीवन त्यसमा बिताउने मैले प्रण पनि गरेको छु भन्दै सम्पूर्णलाई प्रणाम भन्दै बिदा चाहन्छु। धन्यवाद।